दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको निकै ठुलो जित हुने पक्का पक्की भएको छ। गृहमन्त्री रमेश लेखकले राजीनामा दिने पक्का पक्की भएको छ। आखिर किन डराए त राष्ट्रिय स्वतन्त्र पार्टीले सत्तारूढ दल विरुद्ध विद्रोह गर्दा? तत्कालीन मन्त्री रामचन्द्र पौडेलको गालामा झापड, 2049 सालमा काङ्ग्रेस र एमाले संसद कुर्सी बीच हानाहान, सांसदमै कुर्सी हानाहान, एमाले सांसदले प्रहार गरेको जुत्ता सभामुखको आसनमा। 2056 सालमा काङ्ग्रेस सभासदको गालामा एमाले सांसदको चप्पल। 2065 सालमा आखिर किन राष्ट्रिय स्वतन्त्र पार्टीले मानव तस्कर विरुद्ध निलो रिबन सहित सदनमा विद्रोह गर्दा किन यति बेला दर्शक महानुभावहरू सत्तारूढ दल डराए त यसबारे पनि विशेष रिपोर्ट छ। यौन व्यवसायलाई खुल्ला गरौँ भनेर सदनमै आवाज उठाउने विवादित नेपाली काङ्ग्रेसका सांसद श्याम घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई दर्शक महानुभावहरू सांसदबाटै निकाल्न माग गरेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। मानव तस्कर विरुद्ध निलो रिबन सहित सदनमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिक्रियात्मक विरोधले के के गर्यो त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यस्ता छन् सदनमा ठूला ठूला दलका बिर्सन लायक हरकतहरू, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेन फेरि एक्सनमा, प्रमुख प्रशासकीय अधिकृत बिनै बैठक बोलाउने तयारीमा बालेन्द्र शाह रहेका छन्। यसबारे पनि महत्त्वपूर्ण समाचार छ। मानव बेचबिखनमा गिभ एन्ड टेक नहुने ज्ञानेन्द्र शाहीले घोषणा गरेका छन्। यसबारे पनि महत्त्वपूर्ण समाचार छ। दुनियाँ बन्ने तर हाम्रो देश मात्रै किन बन्न नपर्ने हो, कारण केही पनि छैन भन्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलले के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। बजेटमा स्वार्थ समूहको प्रभाव देखिएको पूर्व अर्थमन्त्री जनार्दन शर्माले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। रविलाई मैदानमा खाली छाडेर प्रचण्ड किन सत्तापक्षतिर लागे त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। स्याङ्जामा राष्ट्रिय स्वतन्त्र पार्टीका नेतामाथि भीषण आक्रमण भएको छ। रासपाले आपत्ति जनाएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यता रवि लामिछानेलाई अब भैरवाबाट पर्सा लगिँदैछ। प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच झण्डै 1.5 घण्टा बालुवाटारमा छलफल भएको छ। छलफलमा भनाभन भएको खबर बाहिरिएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यी यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीले मानव तस्कर विरुद्ध गृहमन्त्री रमेश लेखकलाई राजीनामा नै गराएर छाड्ने अठोट लिएपछि अन्तत आज सम्भवतः गृहमन्त्री रमेश लेखकले राजीनामा दिने पक्का पक्की भएको छ। गृहमन्त्री रमेश लेखकले राजीनामा दिन लागेको चर्चा परेको छ। अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीको जित हुने देखिएको छ। भिजिट भिसामा मुछिएका गृहमन्त्री रमेश लेखकले राजीनामा दिन लागेको चर्चा सुरु भएको छ। काङ्ग्रेसले आज बिहानको लागि आकस्मिक केन्द्रीय कार्य समिति बैठक बोलाएको छ। आज बुधबार बिहान 8 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने भनिएको बैठकमा गृहमन्त्री रमेश लेखक पनि सहभागी हुने बताइएको छ। साथै केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य एवं आमन्त्रित सदस्यहरूको उपस्थित रहने पनि बताइएको छ। काङ्ग्रेसबाट गृहमन्त्री बनेका रमेश लेखक भिजिट भिसामा मुछिएपछि काङ्ग्रेस निकै आलोचित बन्नु परेको छ। रमेश लेखकको चौतर्फी राजीनामा मागिएको छ, तर उनले राजीनामा दिने भने मानेका छैनन्। आज गृहमन्त्री रमेश लेखकको राजीनामाको लागि बैठक बोलाइएको चर्चा सुरु भएको छ। गृहमन्त्री रमेश लेखकले आज नै पार्टीको बैठकपछि राजीनामा दिने भन्ने मन्त्रालयमा चर्चा भइरहेकाले राजीनामा दिन सक्ने मन्त्रालयका केही कर्मचारीहरूले बताएका छन्। योभन्दा पहिला पनि रमेश लेखकले राजीनामा दिन लागेको तर देउबाले रोकेको खुल्न आएको छ। गृहमन्त्री रमेश लेखक मुछिएको भिजिट भिसा प्रकरणमा अर्को ठूलो प्रमाण भेटिएको हो। गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराईको डायरीमा सेटिङमा पठाइएका मानिसहरूको सूची र हिसाब किताब अख्तियारले फेला पारेको छ। डायरीमा भिजिटमा पठाउनु पर्ने व्यक्तिहरूको विवरण र को मार्फत आएको भनेर पनि उल्लेख गरिएको छ। विवरण अनुसार गृह मन्त्रालयका उच्च को नाम पनि रहेको बताइएको छ। उनीमाथि त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयको प्रमुख हुँदा बिचौलियाहरूसँग मिलेर भिजिट भिसा सेटिङ गरेर कागजात नपुगेका नेपालीहरूलाई विदेश पठाएको आरोप रहेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता यौन व्यवसायलाई खुल्ला गरौँ भनेर सदनमै आवाज उठाउने विवादित नेपाली काङ्ग्रेसका सांसद श्याम घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई निकाल्न माग गरेपछि उनको चर्को आलोचना सुरु भएको छ। यता देशमा सुशासन, मानव तस्कर विरुद्ध निलो रिबनसहित सदनमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिक्रियात्मक विरोधमा उत्रिएपछि विवादित पात्र श्याम घिमिरेले उनीहरूलाई यस्तो माग गरेका हुन्। मर्यादा विपरीत पहिरन लगाएर सदनमा आएको भन्दै रासपा सांसदहरूलाई कारबाही स्वरूप बैठकबाटै निष्कासन गर्न काङ्ग्रेसका विवादित पात्रले माग गरेका हुन् र नेकपा एमालेका सांसदहरूले पनि टेबुल ठटाएर समर्थन गरेका थिए। दर्शकबिन, भिजिट भिसाको आवरणमा भएको मानव तस्करी छानबिन गर्न उच्चस्तरीय समिति गठनको माग गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले मंगलबार फरक शैलीमा प्रतिक्रियात्मक विरोध गर्यो। विश्वव्यापी रूपमै मानव तस्कर विरुद्ध अभियानको मर्यादित प्रतीक मानिने निलो रिबन पहिरिएर रासपा सांसदहरूले बेल घेराउ गरे, तर काङ्ग्रेसका प्रमुख सचेतक समेत रहेका विवादित पात्र र यौन व्यवसायलाई खुल्ला गरौँ भनेर सदनमै कुर्लिने पात्र श्याम घिमिरेले यसलाई अमर्यादित भन्दै रासपा सांसदहरूलाई सांसद बैठकबाटै बाहिर निकाल्न माग गरे भने एमालेका सांसदहरूले टेबल पनि ठोक्दै ठोकिरहेका थिए। दर्शक महानुभावहरू, यसैबीच धेरै नेपालमा यस्ता काण्डहरू छन् जसमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका पनि छर्लङ्ग देखिएको छ। कतै चप्पलले झापड पनि हानिएका काण्डहरू छन्। हो दर्शक महानुभावहरू, तत्कालीन मन्त्री रामचन्द्र पौडेलको गालामा झापड हानिएको थियो। तत्कालीन राष्ट्रिय सभामा एमाले सांसद गोल्छे सार्कीले 2049मा स्थानीय विकास मन्त्री रामचन्द्र पौडेल हाल राष्ट्रपतिलाई संसदभित्रै झापड हानेका थिए। आफू रोस्टममा बोल्दा गिज्याएको होच्याएको जस्ता आरोप लगाउँदै सार्कीले रोस्टमबाट ओर्लिएर सिधै पौडेल बसेको ठाउँमा पुगी गालामा झापड हानेका थिए। यसैबीच नेपाली काङ्ग्रेस र नेकपा एमाले सांसदबीच कुर्ची हानाहान भएको थियो। 2054 सालमा दल त्याग सम्बन्धी विधेयक पारित गर्ने क्रममा 2054मा काङ्ग्रेस र एमाले बीच मतभेद देखिएको थियो। मतभेद बढ्दै गएपछि दुई दलका सांसदबीच कुर्ची हानाहान भएको थियो। यता एमाले सांसदले प्रहार गरेको जुत्ता सभामुखको आसनमा 2056 सालमा हालका राष्ट्रपति रामचन्द्र पौडेल त्यतिबेला सभामुख थिए। स्थानीय स्वायत्त शासन ऐन पारितका विषयमा काङ्ग्रेस र एमाले बीच विवाद भएको थियो। पौडेलले काङ्ग्रेस सरकारको दबावमा रोस्टम घेराउबीच जबरजस्ती विधेयक पारित भएको घोषणा गरेपछि एमाले सांसदले उग्रता देखाएका थिए। त्यस क्रममा एमालेकी एक सांसदले प्रहार गरेको जुत्ता सभामुख पौडेलको आसनमा पुगेको थियो। यस्ता काण्डहरू धेरै छन्। काङ्ग्रेस सभासदको गालामा एमाले सभासदले चप्पल हानेको 2065 15 जेठ 2065मा पहिलो संविधान सभाको बैठक सकिए लगतै सांसदभित्र यो घटना घटेको थियो। यता भने माओवादी सांसदले बजेट वक्तव्यको ब्रिफकेस खोसेको 2067को घटना तत्कालीन अर्थमन्त्री सुरेन्द्र पाण्डे एमाले 2067-67-68को बजेट भाषण गर्न सांसदको रोस्टमतर्फ जान लाग्दा माओवादी सांसदहरूले उनको हातबाट बजेट वक्तव्यको ब्रिफकेस खोसेर हात पारेका थिए भने पछि अध्यादेशबाट बजेट ल्याइएको थियो। संविधान सभामा माओवादी सांसदले तोडफोड गरेका थिए माइक 2071 साल हो। दर्शक महानुभावहरू, निम्छारो प्रश्न गरेपछि प्रधानमन्त्री ओलीमाथि काङ्ग्रेसका सांसदहरू पनि खनिएका थिए। यस्ता काण्डहरू धेरै छन् दर्शक महानुभावहरू। तर के राष्ट्रिय स्वतन्त्र पार्टीले मानव तस्करीलाई कारबाही गर भनेर सदन रोक्दा उनीहरू विरुद्ध जाई लाग्नुपर्ने हो त? नेपाली काङ्ग्रेसका नेताहरू यसबारे तपाईहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता मानव बेचबिखनमा गिभ एन्ड टेक कुनै पनि हालतमा नहुने ज्ञानेन्द्र शाहीले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले भिजिट भिसा प्रकरणमा जघन्य अपराध र मानव बेचबिखन भएको भन्दै यसमा संलग्न सबैलाई कारबाहीको दायरामा ल्याउनु पर्ने उनले माग गरेका छन्। मंगलबार सांसद परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले भने, यो देशमा रोजगारी पनि नदिने, रोजगारी खोज्न जाने मान्छेहरूलाई पनि बेचिदिने, योभन्दा ठुलो अपराध के हुन्छ? उनले यो प्रकरण 64 सालदेखि चलिरहेको भन्दै तत्कालीन गृहमन्त्री कृष्ण प्रसाद सिटोलादेखि रमेश लेखकसम्मका सबैले छानबिनको दायरामा ल्याउनु पर्ने उनको चर्को माग रहेको छ।
दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेको नेतृत्व गर्न खोजिरहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीबीच बालुवाटारमै भनाभन चलेको खुलासा भएको छ। नेकपा एमालेमा यति बेला विद्यादेवी भण्डारी सक्रिय रहेकी छिन्। प्रधानमन्त्री ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच झण्डै 1.5 घण्टा बालुवाटारमा छलफल भएको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय विद्यादेवी भण्डारीलाई आफ्नै कार्यक्रममा प्रहार गर्ने गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच 1.5 घण्टा मंगलबार साँझ बालुवाटारमा भेट भएको स्रोतले बताएको छ। पछिल्लो समय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बन्धमा तिताक्ता आएको टीका टिप्पणी भइरहेका बेला उनीहरूको यो भेटलाई अर्थपूर्ण रूपमा ल्याइएको छ। यो भेटमा पनि भनाभन भएको खबर स्रोतले बताएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री ओली बीच र भण्डारी बीच पछिल्लो समय राजनीतिक अवस्था र भावी रणनीतिक विषयमा करिब 1.5 घण्टा सघन छलफल भएको स्रोतको भनाइरहेको छ। त्यस्तै उनीहरूबीच समसामयिक राजनीतिक विषयमा पनि छलफल भएको बताइएको छ। भेटमा पूर्व राष्ट्रपति भण्डारीले हालै भएको आफ्नो चीन भ्रमणका बारेमा पनि प्रधानमन्त्री ओलीलाई जानकारी गराएकै थिइन्। पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा आउने चर्चा चलिरहेका बेला एमाले पार्टीभित्रै त्यसबारे विभिन्न कोणाबाट टीका टिप्पणी भइरहेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति बीच विवाद पनि भएको बताइएको छ। यता गृहमन्त्रीको राजीनामा बारे गृह मन्त्रालयमै गाईगुई चलेपछि यति बेला